Good morning to all of you guys.
After Eid
3 day of कतारमा आज बल्ल ड्युटी सुरु भयो, हाम्रो normal duty. So welcome to my channel. How you?
के छ तपाईहरु वेदर राम्रो छ ड्युटी जानलाई, कतारको वेदरहरू जस राम्रो भइसकेको छ अहिले, प्राय पहिलाको जस्तो छैन।
आरामै हुनु होला। तर अल्छी लागेको छ घाम चाहिँ राम्रै लागेको छ है। बट मलाई चाहिँ सबैलाई त्यस्तै होला, रेस्ट पछि ड्युटी जानलाई अलि हप्ता अलिक गाह्रै हुन्छ।
3-4 दिन एक
सो यस्तै छ अहिले यो यहाँको मौसम। आज म हिँडेर जान्छु, हिँडेर ड्युटीमै पुग्ने त होइन, मेट्रो स्टेसनसम्म म हिँडेरै जान्छु आज, किनभने मैले एप्समा हेरेको थिएँ मोबाइलमा, मेट्रो स्टेसन यो लोकेसनबाट अलिकति ढिलो आउने रहेछ। मेरो स्टेसन यहाँनिर हो, यहाँबाट जानुपर्छ। सो जे भए पनि ड्युटी त गर्नै पर्यो। तपाईँहरूको नेपालमा के छ हालखबर? यहाँ त यस्तै छ, शान्त माहौल छ, धेरै शान्त छ यहाँ अहिले। काम गर्नेहरू पनि साह्रै सायद बिस्तारै बिस्तारै जान्छन् होला। घाम ठ्याक्कै आँखामा परेको छ, चस्माले पनि धान्न नसक्ने घाम लागेको छ। यहाँ यस्तो कतारमा यस्तो बिचबिचमा राखेको हुन्छ डोनेसनको लागि, कपडाहरू यताउति मान्छेहरूले राखिदिन्छ गरिब मान्छेहरूको लागि, च्यारिटी गरेको हुन्छ है। यस्तै छ नेपालमा। के कस्तो छ नेपालमा त अहिले राजनीतिक माहौल त रमाइलो भएको छ त अनि, धेरै रमाइलो छ, अस्तव्यस्त छ, जनताहरूले दुःख पाएको छन्। अब दुःख पाउने भन्दा नि के गर्ने, भेडे जनताहरू छन् सबै, अब जसको पनि जेको पनि जता पनि पछि लागेर हिँड्छन्, भोट हाल्ने बेला एकातिर एउटाको हालिदिन्छन्। सो अब धेरै कुराहरू त त्यस्तै हो। म मेट्रो स्टेसनमा जान्छु, मेट्रो स्टेसनमा गएर सिमिलर जस्तो थियो त्यस्तै डेली लाइफ मेरो अब चल्छ, खासै विशेष केही छैन। छुट्टीको टाइममा पनि घुम्न पाइएन त्यति, त्यसले गर्दाखेरि केही देखाउने मौका पाएन। अहिले मलाई इन्ट्रेस्ट भनेको सानसानो जुन सर्ट भिडियो छ, इन्फर्मेटिभ भिडियोहरू छ, त्यस्तोहरू बनाउँदैछु मैले। मेरो युट्युब च्यानलमा रिसेन्टली आल्बर्ट आइन्स्टाइनको एउटा सानो नेपालीमा कथा या उनको जीवनीको बारेमा क्रिएट गरेको छु। हल्का ट्राई गर्दैछु होइन, मलाई पनि थाहा छ कतिपय ठाउँहरूमा मिस्टेकहरू हुन्छ हल्का होइन, मिस्टेकहरू भएको हुन्छ बोल्दाखेरि, अनि भिडियोहरू देखाउने क्रममा अझै इम्प्रुभमेन्ट गर्न सकिन्थ्यो, मलाई पनि थाहा छ, मैले पनि हेरिराखेको हुन्छ सबैको होइन। तर यो कुरा यस्तो रहेछ के, कस्तो रहेछ भने भिडियोहरू बनाउँदै गएपछि नि अब मनले त लाग्छ होइन, म यस्तै बनाइदिन्छु उस्तै बनाइदिन्छु भन्ने त लाग्दो रहेछ क्या मनमा, त्यो त सजिलो छ यस्तै बनाइदिन्छु, त्यति चाहिँ किन नसक्ने, त्यस्तो चाहिँ मनमा आँट आउँदो रहेछ, बनाउन सकिन्छ भन्ने लाग्दो रहेछ क्या। तर एन्ड अफ the day होइन, बनाउँदै गएपछि चाहिँ के हुन्छ भने बनाउँदै गइसकेपछि त्यो अप्ठ्यारोहरू आउँदो रहेछ कि, नमिल्दो रहेछ क्या। त्यसरी बनाउँछु भन्दा भन्दै पनि अब नसकिँदो रहेछ। अनि जति कति कुराहरू चाहिँ मिस्टेकहरू भइसकेपछि गर्दै गइसकेपछि मात्रै थाहा हुँदो रहेछ कि यस्तो गर्न हुँदो रहेछ, यसरी गर्न पर्ने रहेछ। अनि गर्दै गएपछि मिस्टेकहरू हेर्दै गएपछि अझै त्यो चाहिँ अर्कोचोटि झन् झन् राम्रो, अझै अर्कोचोटि अनि बढी राम्रो हुने गर्दो रहेछ कि। त्यस्तै रहेछ, लर्न गर्ने रहेछ कि, मिस्टेकबाट चाहिँ इम्प्रुभमेन्ट गरेर चाहिँ सिक्दै जाने कुरा रहेछ कि। त्यही भएर झटसे कोही कुछ नहीं होता है भने जस्तै भएको थियो होइन।
जब मैले सुरु गरेँ, स्टार्ट गरेँ, धेरै कुराहरू सिकेँ, नयाँ नयाँ चिजहरू, अनि धेरै कुराहरू इम्प्रुभमेन्ट हुँदै गयो। यहाँ काम चलेको रहेछ, अब यहाँ रोड ब्लक छ कि कस्तो छ केही थाहा छैन, रोड ब्लक भएको रहेछ, गाडीहरूको मात्रै बन्द भएको रहेछ, रोडको कन्स्ट्रक्सन चल्दै रहेछ, गाडीहरूको मात्रै बन्द गरेको रहेछ, हिँड्न चाहिँ मिल्छ है। यस्तै रहेछ लाइफ भनेको नि। तपाईँले यदि ट्राई नै गर्नु भएन भने तपाईँले आफैले कल्पना मात्रै गर्ने हो कि, कल्पना मात्रै गरिराख्ने हो, सक्छु गर्छु जस्तो मात्रै लागिराख्ने हो कि। त्यसैले ट्राई गर्नुहोस्। ट्राई गर्दाखेरि थाहा हुन्छ कि आफू कति पानीमा छु, कस्तो ठाउँमा छु, कतिको क्यापेबिलिटी छ भन्ने कुरो थाहा हुँदो रहेछ कि। Then only तपाईँहरूले त्यो ट्राई गरेर भ्यासी चाहिँ आफ्नो मिस्टेकलाई इम्प्रुभमेन्ट गरेर बल्ल अगाडि अझै राम्रो गर्न सकिन्छ कि। सो होप गाइज, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ ह्याप्पी रहनुहोस् के, खुसी रहने कोसिस गर्नुहोस् यार। मान्छेको जिन्दगीमा दुःख सुख त आउँदै गर्छ, दुःख पनि कतिचोटि पर्छ नि, सुखभन्दा दुःख धेरै पर्छ नि। तर दुःख परेको बेलामा पनि सुख हुने कोसिस चाहिँ गर्नुपर्छ। सुख भनेको मेन्टली चाहिँ अलिकति आफूको दुःख परेको चिजलाई पनि अलिकति आफू चाहिँ मेन्टली चाहिँ त्यसलाई डाइभर्ट गरेर चाहिँ अलिकति खुसीमा नै ढल्किने कोसिस गर्नुपर्छ क्या। यस्तो हुन्छ है लाइफमा, कस्तो भने एउटा हुन्छ प्र्याक्टिकल्ली दुःख भन्ने हुन्छ कि, साँच्चैकै दुःख पर्छ क्या। अब एक्सिडेन्ट भयो भने तपाईँलाई गाडी चलाउँदा चलाउँदा हात खुट्टा भाँचियो भने प्र्याक्टिकल्ली दुःख नै हो क्या। कसैको मृत्यु भयो भने केही दिनपछि तपाईँलाई दुःख लाग्छ नै। यस्तो चिजहरू नि, अब खानालाई पाइएन, पैसै छैन भने दुःख लाग्छ नै होइन। तर लागेर भए पनि होइन, यो प्र्याक्टिकल दुःखहरू हो कि। कतिपय दुःखहरू फेरि सोच्ने खालको मात्रै दुःख हुन्छ कि, सोचेर तपाईँको मेमोरीले मात्रै आफै क्रिएट गरिराखेछ कि, प्र्याक्टिकली होइन कि सोचेर मात्रै, फल्नाले मलाई यसो भन्यो, फल्नाले यसो गरिदिनु पर्ने, यसो गरेको भए हुन्थ्यो, किन गरेन होला, त्यस्तो त्यस्तो कि आफैले अज्युम गरेर नि सोचेर, आफैले सोचेर चाहिँ मेमोरीले प्र्याक्टिकली होइन कि सोचेरै मात्रै त्यो दुःखहरू अर्को पार्टको हुन्छ होइन भन्ने यस्तो कुराहरू चाहिँ आफूले एनालाइज गरेर कुन चाहिँ दुःख चाहिँ साँच्चैकै हो, कुन चाहिँ होइन। अब जुन यो सोचेर अज्युम गरेर मात्रै सोच्नु भएको छ, तपाईँको मेमोरीले मात्रै सोचिराखेको छ नि दुःख हो, त्यो दुःखहरू त त्यत्तिकै नै हटाउन सकिन्छ। अनि जुन प्र्याक्टिकली तपाईँलाई जस्तै अब खुट्टा भाँचियो, कोही हेल्थको इस्यु भयो, फाइनेन्सियल इस्यु भयो, त्यो इस्युलाई केही दिन, एक दिन दुई दिनसम्म त पिर पर्छ, दुःख लाग्छ होइन। तर एन्ड अफ the day त्यहाँबाट बाहिर निस्किनुहोस् क्या ठ्याक्कै। अब चाहिँ मैले नेक्स्ट के गर्नुपर्ने, फाइनेन्सियल इस्यु छ भने कसरी सल्भ गर्नुपर्ने होइन, त्यो सल्भिङतिर लाग्नुहोस् कि। अनि त्यो सल्भिङतिर लाग्यो भने तपाईँले दुःख गरेको होइन कि काममातिर लाग्नु भयो कि, त्यसलाई सल्भ गर्नतिर लाग्नु भयो। त मेरो चाहिँ लाइफहरू त्यस्तै गरेर जान्छ है। कतिचोटि दुःख पर्छ, कतिचोटि समस्याहरू आउँछ, तर म चाहिँ त्यही हो, मलाई धेरै बेर दिनसम्म, धेरै टाइमसम्म दुःख भइराखेर सोचिराखेर चाहिँ बस्दिनँ, सल्भ गर्छु सकेसम्म। मैले सोच्दै सोच्दिनँ होइन, त्यस्तो दुःखहरू पऱ्यो भने पनि सिधै आज भोलि सल्भ गर्नेतिर लाग्छु। अनि अरू चिजहरू प्र्याक्टिस गर्दै जानु लाइफमा, आफ्नो लाइफ पनि यस्तै प्र्याक्टिसै हो क्या, प्र्याक्टिस हो, भाषा भन्छ नि त्यस्तै जस्तो हो क्या लाइफ। सो अहिले म मेट्रो स्टेसनमा पनि आइसकेको छु है, ल तपाईँहरू। यसरी म अहिले बाहिर आइसकेको छु। लुसेल मरिना 1 मेरो एरिया थियो, तपाईँहरूलाई सबैलाई थाहा नै छ।
जुन छ। सो यस्तै छ गाइस, खुसी रहनुहोस्।
जहाँ पनि रहनु होला, सो अर्को भिडियोमा भेटौँला। आजको विशेष त्यही हो, सबै कुरा प्र्याक्टिस हो लाइफ।
खासै केही थिएन, है।
तपाईँको कामको प्र्याक्टिस हो, तपाईँले सोच मेमोरी थटको प्र्याक्टिस हो है।
ने एकैचोटि परिवर्तन केही चिजमा हुन्न। तपाईँको सोचमा पनि इम्प्रुभमेन्ट गर्नु पर्यो भने, सोचाइमा परिवर्तन गर्नुभयो अनि राम्रो कुराहरू पर्ने भयो पर्छ जस्तो लाग्यो भने तपाईँले एकैचोटि सबै कुरा गर्नु परिवर्तन हुँदैन कि।
तपाईँले अपग्रेड गर्नु पर्यो भने पोजिटिभ कुराहरू, लिनु यो पनि प्र्याक्टिकल
गर्दा गर्दै, सोच्दा सोच्दै, ट्राई गर्दा गर्दै बन्ने कुरा हो यो।
ट्राई
मेन्टलीदेखि लिएर काम गर्ने, तपाईँको वर्कमा कुनै कुराहरू, नयाँ कुराहरू, कुनै कुराहरू, ठुलो कुराहरू सिक्दाखेरि पनि एकैचोटि हुँदैन नि।
तपाईँले हो लाइफ
त्यस्तै जस्तो सबै कुरोमा ट्राई गर्ने हो रहेछ कि, ट्राई गर्दै गयो, सोच्दै गयो, त्यही अनुसार गर्दै गयो हुने कुराहरू रहेछ है।
हुने।
त्यही भएर मेन्टली, फिजिकली जे सोचे पनि, जसो गरे पनि ट्राई चाहिँ गर्न नछोड्नुहोस् र जुन कुरा ट्राई गर्दै हुनुहुन्छ राम्रो तरिका, राम्रो चिजहरू ट्राई गर्नुहोस् है, नेगेटिभ नराम्रो चिजहरू ट्राई। सो होप गाइस यो भिडियो तपाईँहरूलाई मन पर्यो परेन I don't know, but म अब एडिटिङ यताउति नगरिकन हालिदिन्छु।
फ्याट्टै हालिदिन्छु।
Have a nice day. सबैजना खुसी, सबैजना हेल्दी, फिटनेस रहनु होला है त। Thank you so much.